तपाईँको छालामा, शरीरमा, मुखमा चाहिँ एकदम सेतो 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 धब्बा जस्तो देखिने खालको दागहरू पक्कै पनि तपाईँले नोटिस गर्नुभएको होला। आफ्नो रेगुलर लाइफमा चिनेकै मान्छेको बाटोमा हिँड्दाखेरि यो स्किनको प्रब्लमहरू चाहिँ एकदम भिजिबल हुने भएको कारणले यो सेतो दुबीको बारेमा त तपाईँले सुन्नुभएकै होला, जसलाई चाहिँ भिटिलिगो पनि भन्ने गरिन्छ मेडिकल टर्म्समा। यो किन हुन्छ त? सो बेसिकली हाम्रो छालामा विभिन्न लेयर्सहरू हुन्छ। माथिल्लो लेयरलाई चाहिँ एपिडर्मिस भनिन्छ, डर्मिस र तल जुन सबक्युटेनियस टिस्यु अथवा फ्याट हुन्छ। यो एपिडर्मिसको बेसल सेल्समा चाहिँ मेलानोसाइट भन्ने सेल हुन्छ। यसको मेलानोसाइटको काम चाहिँ केले भन्दा यसले छालामा चाहिँ मेलानिन अथवा रङ दिने काम गर्छ। बेसिकली दुई खालको मेलानिन हुन्छ। हाम्रो साउथ एसियन स्किनमा चाहिँ you melanin भनेको चाहिँ डार्कर खालको पिगमेन्ट हुन्छ भने फरेनर्सहरूमा चाहिँ फियो मेलानिन भनेको रेड अर अरेन्ज खालको पिगमेन्टेसन हुने भएको कारणले हाम्रो यो कलर भेरिएन्स हुने हो। र यो भिटिलिगो भन्ने रोगमा चाहिँ विभिन्न कारणले गर्दाखेरि चाहिँ यो मेलानोसाइट पनि ड्यामेज हुन्छ र त्यसको मेलानिन प्रोडक्सन पनि कम हुन्छ। So there are different theories of vitiligo. त्यसमा एकदमै कन्भिन्सिङ थ्योरिजहरूमध्ये चाहिँ एउटा चाहिँ तपाईँको अटो इम्युन थ्योरी पनि भन्छ, जुन इम्युनिटी भनेको हाम्रो शरीरको आफ्नै बडीमा चाहिँ तपाईँको रोगसँगको प्रतिरोधात्मक क्षमता, बाहिरबाट नै ब्याक्टेरिया भाइरसहरूको इन्फेक्सनहरू भयो भने त्यसको विरुद्ध लड्ने जुन टी सेल्स अथवा इम्युन सेल्सहरू हुन्छ, त्यसले चाहिँ यो मेलानोसाइटलाई ड्यामेज गरिदियो भने त्यो एरियामा रङ बन्न पाउँदैन र सेतो हुँदै जान्छ। त्यस्तै अरू अरू डिफ्रेन्ट थ्योरी, जेनेटिक प्रिडिस्पोजिसन हुन्छ भन्ने गरिन्छ। यो इभन रियाक्टिभ अक्सिजन स्पिसिसहरूले गर्दाखेरि यो गर्दाखेरि पनि हुन्छ, जुन हुन्छ नि ROS activated destruction of melanocyte भन्छ। अर्को self destructive theory of Lerner पनि भनिन्छ हामीले पढ्ने किताबमा। यो मेलानोसाइट्सहरू अननोन रिजन्सले आफै पनि सेल्फ डिस्ट्रक्सन हुने खालको र सर्टेन ट्रिगर्सहरू रबर, प्लास्टिक लगायतको तत्त्वहरूले पनि र अर्को तपाईँको कोभनराइजेसन भन्छ, कुनै ट्रमा भएको कनायो भने पनि त्यो एरियामा भिटिलिगो चाहिँ बढ्दै। There are multiple theories. सबैभन्दा मोस्ट कन्भिन्सिङ थ्योरी भनेको चाहिँ यो चाहिँ अटो इम्युन प्रब्लम हो भनेर पनि भन्ने गरिन्छ। अब यसको समाधान के त? So most of the vitiligo जहाँ चाहिँ तपाईँको हेयर बियरिङ एरियाजहरूमा चाहिँ प्रोग्नोसिस राम्रो हुन्छ, जहाँ चाहिँ त्यस्तै हाम्रो छालाको रङ सँगसँगै कपालको पनि त रङ हुन्छ नि, होइन? सो यदि छालाको रङ चाहिँ त्यहाँ ड्यामेज भइदियो र हामीले त्यसमा ट्रिटमेन्ट गर्दै आयो, मेडिकल ट्रिटमेन्ट, खाने लगाउने औषधि सँगसँगै एकदम यो फोटोथेरापी भन्छ, न्यारो ब्यान्ड युभी थेरापिजहरू, त्यो सबै ट्रिटमेन्टहरूले चाहिँ जुन कपालमा भएको मेलानोसाइटबाट पनि हेयरमा चाहिँ अथवा के अरे स्किनमा चाहिँ हेयरबाट स्किनमा ट्रान्सफर हुन सक्ने सम्भावना भएको कारणले गर्दा हेयर बियरिङ एरियाजमा चाहिँ यसको रेस्पोन्स धेरै जस्तो राम्रो हुन्छ। वेराज कपालको रौँ नहुने ठाउँहरू, जसलाई चाहिँ लिप टिप भिटिलिगो पनि भन्ने गरिन्छ, भनेको ओठमा, औँलाको टुप्पाहरूमा, खुट्टाको हातको औँलाको टुप्पाहरूमा र जेनाइटल एरिया।